पछिल्लो समय नेपाली चलचित्र जगतमा छाएको विषयलाई धेरैलाई जानकारी भएकै विषय छ। पल शाह र एकजना नाबालिग गायिका बीचको सम्बन्धले गर्दाखेरि अहिले धेरै दर्शकको चासो बनिरहेको छ। धेरैजनाले आफ्नो अभिव्यक्तिहरू यसमा दिइरहेका छन् भने धेरैलाई अहिले यो बोल्ने क्रममा धेरै पीडा पनि परेको छ, धेरै प्रहरीको निगरानीमा पनि परिरहेका छन्। यो विषयमा हामी पनि चर्चा परिचर्चा गर्दै आएका छौँ, यसको विश्लेषण गर्दै आएका छौँ। हुन त हामीले यो विषयलाई अतिरञ्जित बनाउने प्रयास गरेका छैनौँ, तर डर भने हामीलाई पनि दिइ नै रहेको छ, धाक धम्कीहरू हामीलाई पनि आइ नै रहेका छन्। यो विषयमा आज हामीले जोड्न चाहेका छौँ आफ्नो एकदमै बलियो अभिव्यक्ति दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ डिल्लीराम खनाल। उहाँले नेपाली राजनीतिमा भएका विचलनलाई एकदम सिधा र तिखो विश्लेषण गर्दै आउनुभएको छ र आज यो विषयमा पनि उहाँले के भन्नुहुनेछ हामी बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ पल शाह र नाबालिग गायिका बीचको सम्बन्धले अहिले जुन रूप लिएको छ नि, एउटा मुद्दा, उनी त हिरासतमै पनि छन्, नायक पल शाह धेरै चर्चित नायक, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो यति साह्रो अतिरञ्जित बनाउनु पर्ने विषय चाहिँ यो हो जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भन्दाखेरि अब पल शाह एउटा जमेको कलाकार पनि हो र जो चाहिँ नि त्यहाँ गायिका नानी जोडिइन्, अब उनी पनि अब चलेकै कलाकार। हेर्नुहोस् है, यो ग्ल्यामर क्षेत्र यो बडा विचित्रको संसार रहेछ कि। जस्तो अस्ति भर्खरै म पनि करिब एक महिना जति पर्वतमा चाहिँ सुटिङकै क्रममा गएको थिएँ म।
हजुर, ग्ल्यामर क्षेत्र त तपाईँ पनि लाग्नुभयो।
होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि डाक्टर भोला रिजालले चाहिँ त्यो निर्माण गर्नुभएको फिल्म हो होइन, र कथावस्तु पनि राम्रो र मलाई पनि त्यो सुहाउने किसिमको चाहिँ रोल रहेछ कि।
हजुर हजुर
अनि स्क्रिप्ट हेर्दाखेरि ल ठिकै छ भन्ने लाग्यो। लगभग लगभग म करिब एक महिना त्यहाँ बस्दाखेरि त्यहाँ चाहिँ एउटा कस्तो हुँदो रहेछ भने त्यो युनिटमा है, मैले त्यो अरू युनिटसँग चाहिँ मैले काम गरेको छैन। पहिलो चाहिँ नि त्यो मेरो अनुभव चाहिँ कस्तो रह्यो भन्दाखेरि एक किसिम त्यो युनिटमा चाहिँ नि प्रवेश गरिसके पछाडि त्यहाँ संविधानमा बाँधिए जस्तै त्योभन्दा पनि अझ कडा चाहिँ नि तपाईँको चाहिँ त्यहाँ कानुन हुँदो रहेछ कि।
हजुर
जस्तो आफू आफूलाई चाहिँ के के जिम्मेवारी पाइया हुन्छ नि त, त्यहाँ चाहिँ टिमले जे जिम्मेवारी दिएको हुन्छ हामीले बाहिर सुन्ने आदि इत्यादि र अनि आफू चाहिँ परिसके पछाडिको चाहिँ अनुभव चाहिँ मैले आकाश पाताल फरक देखेँ कि।
हजुर हजुर
त्यहाँ छिरिक्क कसैले होइन, त्यो त अब नयाँ ठाउँ पनि भयो होइन, छिरिक्क कसैले चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ निष्कासनसम्म गर्ने, जस्तो कुनै एउटा रोल दिएको छ र चाहिँ त्यो आफूले पाएको चाहिँ जुन कलाकारले जुन रोल पाएको छ त्यसको ट्र्याकभन्दा दायाँ बायाँ गऱ्यो, अनुशासनहीन काम गर्यो भनेदेखि चाहिँ उसलाई त्यो रोलबाट पनि हटाउने अथवा कुनै किसिमको चाहिँ त्यहाँनिर चाहिँ बहिष्कारको एउटा नीति चाहिँ अवलम्बन गरिएको हुँदो रहेछ।
हजुर
त्यो युनिटमा छिरिसके पछाडि अब त्यस पछाडि बाहिर त अब तपाईँको चाहिँ अब कोसँग के सम्बन्ध हुन्छ, कोसँग कसो के सरोकार हुन्छ, त्यो युनिटलाई त सरोकारको विषय रहेन। तर त्यो भित्र चाहिँ नि त्यहाँ आइसके पछाडि त्यो चाहिँ नि तपाईँको चाहिँ आफूले पाएको जिम्मेवारी पुरा नहुन्जेलसम्म चाहिँ एउटा संविधानको डोरीले चाहिँ राम्रोसँगले बाँधिनु पर्दो रहेछ कि। अब रह्यो कुरो पल शाहको, पल शाह उनी पनि आफै पनि चक्लेटी हिरो होइन।
हजुर
अब मैले सुनेको थिएँ देवानन्द भन्ने चाहिँ नि तपाईँको कलाकारलाई कालो चाहिँ रङको चाहिँ पोसाक लगाएर हिँड्न पनि प्रतिबन्ध गरिएको थियो अरे, किनभने उनी पनि अलिकति चक्लेटी स्वभावको होइन, त्यो फेस नै त्यस्तो।
हजुर
र कतिपय चाहिँ नि केटीहरूले चाहिँ त्यो देख्दाखेरि आकर्षक व्यक्तित्व कति हामफाले भन्ने खालका कुराहरू पनि चाहिँ मिडियामा मैले पनि सुनेको पढेको हो।
हजुर
अब पल शाह पनि त्यही किसिमको चाहिँ नि अब होइन, अब चक्लेटी हिरो भयो उनी। जस्तो तपाईँको चाहिँ चक्लेटी हिरोमा त शाहिद कपुरलाई पनि चाहिँ लिन्छन् नि इन्डियामा, र करिना कपुरसँग उनको चाहिँ नि सम्बन्धलाई लिएर चाहिँ तपाईँको चाहिँ नि भिडियो फुटेजहरू पनि बाहिर निकालेका थिए।
हजुर
त्यो भनेको नितान्त चाहिँ नि व्यक्तिको एउटा चाहिँ नि स्वतन्त्रताको कुरा हो र त्यो आफूले चाहिँ नि स्वतन्त्रता आफ्नो चाहिँ नि प्रयोग गर्दाखेरि अथवा आफ्नो अधिकार स्वतन्त्रताको अधिकार तपाईँको चाहिँ नि प्रयोग गर्दाखेरि समाजमा त्यसले चाहिँ नकारात्मक असर चाहिँ के गर्छ भन्ने चाहिँ हरेकले सोचिदिया भए अहिले यो पल र उग्र रूप लिन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन कि। किनभने सम्हालिनु पर्ने पलले पनि हो र किन भन्दाखेरि हाम्रा समाजमा चाहिँ धेरै मूल्य र मान्यताहरूले चाहिँ स्थापित भएका कुराहरू छन्। जस्तो हामीले चाहिँ पौराणिक चाहिँ कालकै कुरा गर्ने हो भने पनि जस्तो पछाडिबाट चाहिँ तपाईँको चाहिँ नि रावणले सीतालाई चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि त्यहाँ राख्या मात्रै हो नि, दरबार त लग्या होइन नि त।
अब तपाईँले यो भनिराख्दा नि एउटा नाबालिग व्यक्ति जसले प्रतिकार गर्न सक्दैन भनेर पनि भनिरहेका छन् होइन।
म त्यहाँ आउँदैछु, सुन्नु सुन्नु, होइन सुन्नु सुन्नु,
अब ललाइ फकाइ पारेर उनले चाहिँ यो खालको हरकत गरे, उनी त एउटा बालिग व्यक्तित्व, उनले त बुझ्नुपर्ने एउटा समाजको प्रतिष्ठित व्यक्ति भन्ने खालका कुराहरू पनि आएका छन् नि त।
होइन म यहाँलाई म जाँदै थिएँ, म है क्रमशः आउँदै थिएँ त्यसमा पनि। र सीतालाई तपाईँको चाहिँ नि रावणले पनि जबरजस्ती करणी गरेको चाहिँ रामायणमा पनि भेटिँदैन। र तपाईँको चाहिँ नि महिषासुरले पनि देवी दुर्गालाई चाहिँ नि प्रस्ताव राखेका हो, जबरजस्ती चाहिँ त्यहाँ गरेका छैन। र जसले चाहिँ तपाईँको चाहिँ जबरजस्ती चाहिँ महिला भनेको अति सम्मानित चाहिँ शब्द हो नारी है। जस्तो महाभारतकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ नि वन पर्वमा हेर्नुहोस् न, तपाईँको चाहिँ पञ्चपाण्डव द्रौपदी चाहिँ वनवासी भएको थियो नि त। अब द्रौपदीलाई चाहिँ तपाईँको चाहिँ नि अपहरण गरेर चाहिँ जबरजस्ती गर्ने कोसिस त तपाईँको जयद्रथले गरेकै हो नि। जयद्रथको पनि त तपाईँको चाहिँ कसरी चाहिँ पछि होइन अवसान हुनु पर्यो। भनिसके पछाडि जुन घरमा अथवा जुन समाजमा जुन राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नारीको सम्मान हुन्छ त्यो घर, त्यो समाज र त्यो राष्ट्र सधैँ तपाईँको चाहिँ एकदम के भन्छ त्यसलाई भन्दाखेरि तपाईँको सम्पन्नको चाहिँ तपाईँको चाहिँ दिशातर्फ अग्रसर हुन्छ कि। भनिसके पछाडि अब हामीले हाम्रो समाजमा होइन अब नारीमाथि चाहिँ हुने विभेद, अन्याय, अत्याचार होइन, अब यसलाई चाहिँ न्यूनीकरणका चाहिँ उपायहरू हामीले अवलम्बन गरिरहेका छौँ कि अझ यसलाई चाहिँ तोडमोड गर्ने भाँड भैलो बनाउने चाहिँ अभियानतिर मुलुक चाहिँ होइन अगाडि बढिरहेको छ। त्यतातिर पनि हामीले के व्याख्या विश्लेषण त गर्न कतै चुकेका त छैनौँ। किन भन्दाखेरि एउटा कोही चाहिँ तपाईँको चाहिँ नि राजनीतिमा स्थापित हुन्छ, उसको परिवारका सदस्य चाहे जोसुकै हुने, एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई। तपाईँको चाहिँ नि सुजाता कोइरालाको छोरीले नेपालको नागरिकता पाइन्, जस्तो चाहिँ नि तपाईँको चाहिँ त्यो केसमा जोडिएका अरू कयौँ चाहिँ महिलाहरू चाहिँ नागरिकताबाट वञ्चित भएका छन् मुलुकमा होइन। भनिसके पछाडि तपाईँको चाहिँ एउटा क्षेत्र जुन कलाकारिता क्षेत्र हो त्यो आफैमा चाहिँ तपाईँको प्रशंसनीय क्षेत्र हो र चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ त्यो क्षेत्रबाट चाहिँ दर्शकहरूले अति सम्मान गर्ने चाहिँ कलाकारहरू हुन्। र मैले पनि कहाँ आउँछ नि घुमेर यो बालपनको उमेर सम्झन्छु म आफ्नो बालपन पनि कि एकदम रोमाञ्चित पनि होइन्छ।
हजुर,
तर अब तपाईँले जुन भन्नुभयो एउटा नाबालिगलाई चाहिँ त्यसरी चाहिँ फकाइ फुल्याइ आदि इत्यादि भन्ने कुरा गर्नुभयो, त्यसो भए यसो गरौँ न त, संसारमा विज्ञानले के के उन्नति प्रगति गर्यो, कुन कुन चाहिँ नि तपाईँको चाहिँ नि स्वास्थ्य परीक्षण गर्ने उपकरणहरू के कस्तो चाहिँ नि तहसम्म चाहिँ निर्माण भयो त संसारमा।
यहाँ त ती नाबालिग गायिकाको अझ चरित्र हत्या गर्नतिर लाग्दै हुन्छ नि तपाईँ त फेरि
तपाईँले अझै कुरो बुझ्नु भएन कि मेरो, मैले के भनिरहेको छु सुन्नु सुन्नु, यो त आइसक्यो त मिडियामा।
अरूसँग पनि सम्बन्ध छ भनेर भन्न खोज्नु भएको
मैले चाहिँ के मिडियामा त सुन्नै नहुने, मैले पढ्नै नहुने, हेर्नै नहुने हो र त्यो मेरो अपराध हो। आइसकेका छन् कुराहरू, उछालिएका छन् होइन। त्यसो भए हुनाले आफ्नो चरित्र कस्तो छ त्यो पनि हेर्नुपर्छ। हाम्रो चाहिँ स्वभाव कस्तो छ भने तपाईँलाई मैले एउटा उम्लाले चाहिँ यो खराब हो भनेर त देखाइराखेका हुन्छ नि, बाँकी उम्ला त म आफूतिर फर्किराखेका हुन्छन्। त्यसमा पनि सूक्ष्म चाहिँ तपाईँको अनुसन्धान गरिनु पो पर्ने हो कि होइन? प्रशासनले चाहिँ तपाईँको चाहिँ त्यो गरिराखेका होला। किनभने अब हामी चाहिँ त्यो कस्तो छ भने मैले देखिरहेको छु अदालतमै जाने, तपाईँको चाहिँ नाराबाजी गर्ने होइन, होहल्ला गर्ने, आफै न्यायाधीश, आफै वकिल, आफै प्रहरी, आफै अनुसन्धान अधिकृत भएर चाहिँ होहल्ला गरिसके यसले चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि न्यायलाई प्रतिकूल असर पार्ने काम पनि गर्नु हुँदैन थियो, त्यो पनि भयो। तर त्यसो भए हुनाले मेरो आग्रह के मात्रै हो भने तपाईँको चाहिँ नि कुनै पनि चाहिँ तपाईँको चाहिँ महिलालाई जो तपाईँले जुन भन्नुभयो एउटा नाबालिग, त्यहाँ नाबालिगको चाहिँ मैले पहिलेदेखि नै एउटा कुरो के उठाइराखेको छु भने यो जुन 18 वर्ष हदम्याद तोकिएको छ नि त, यो चाहिँ गलत छ है। किन भन्दाखेरि तपाईँको विभिन्न चाहिँ विचित्र विचित्र संसारका चाहिँ तपाईँको चाहिँ खोजेर हेर्नुहोस् गुगलतिर, युट्युबतिर होइन, अथवा सञ्चार माध्यममा चाहिँ तपाईँले खोजेर हेर्नुहोस्, तपाईँको चाहिँ 11-12 वर्षमा पनि आमा बनेका चाहिँ बालिकाहरू भेटिएका छन् कि होइन। भनिसके पछाडि त त्यतिकै त चाहिँ गर्भवती भएनन् होला ती बालिका होइन। त्यसो भए हुनाले मेरो भनाइ के हो भने पहिले पहिले चाहिँ तपाईँको चाहिँ नि याद गर्नुभयो होला तपाईँले, समसुद्दिन खानले चाहिँ पशुपतिनाथको मन्दिर 3 पल्ट ध्वस्त पारे भन्ने इतिहास त तपाईँले सुन्नुभयो नि। त्यो सँगसँगै चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ यहाँ प्रवेश गरिसकेपछि नेपालका चाहिँ नि तपाईँको चाहिँ नि छोरीचेलीहरूलाई चाहिँ बलात्कार, उनीहरूका सेनाले बलात्कार गरेको इतिहास पनि छ नि त हामीसँग। तर पछि अनुसन्धान गर्दै जाँदाखेरि सबैलाई चाहिँ उनीहरूले चाहिँ छोएका, चलाएका, बलात्कार गरेका थिएनन्। जसको चाहिँ सिउँदोमा सिन्दुर छ होइन, यहाँ चाहिँ पोते छ, तपाईँको चाहिँ होइन चुराहरू लगाएका छन्, भनेपछि यो विवाहित रहेछ है भनेर विवाहित चाहिँ महिलाहरूलाई चाहिँ छुरी चलाउने गरेका थिएन, अविवाहित नै बलात्कारको शिकार भएका थिए। र हाम्रा पुर्खाहरूले के गरे भन्दाखेरि बालविवाह जुन भनिन्छ नि त, सानै उमेरदेखि चाहिँ विवाह गरिदिइसके पछाडि तपाईँको चाहिँ नि सिन्दुर होइन पोते भइसके पछाडि अनि पछि तिनपल्टसम्म आयो भने नि त मैले, अनि त्यो भएपछि बलात्कारबाट जोगाउनको निमित्त पनि हाम्रा पुर्खाहरूले चाहिँ त्यो एउटा चाहिँ नि
सानैमा बिहे गरिदिएको चलन होइन त?
त्यो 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 चाहिँ ती भयो कि। त्यसो भए हुनाले अब अहिले आएर के छ, मैले पहिलेदेखि नै भनिरहेको छु एउटा कुरो, कुनै पनि चाहिँ नि तपाईँको चाहिँ स्वस्थ बालिका होइन रजस्वला भए लेख्दैमा हुन्छ, व्यवहारिक पक्षहरू केलाउनु पर्छ पर्दैन थियो। किन भन्दाखेरि यो
होइन, ल 16 वर्ष पुर्याउने प्रसङ्ग तपाईँले जोड्नुभयो, अब 15 वर्षमा बलात्कृत भयो भने चाहिँ के गर्ने नि?
है त्यो त चाहिँ तपाईँको चाहिँ नि कानुन, जस्तो अहिले पनि त मैले के भनिरहेको छु भने जस्तो 18 वर्ष जुन हदम्याद तोकिएको छ नि त, कानुनले चाहिँ के सजाय दिन्छ त्यो त चाहिँ कानुन अनुसारको सजाय त पलले पनि उन्मुक्ति पाउनुपर्छ त मैले भने होइन नि त। किनभने होइन नि, मैले के भनिरहेको छु
तर आशय चाहिँ त्यही देखियो नि त फेरि, किनभने कानुन संविधानै संशोधन गर्नु पऱ्यो, कानुनै संशोधन गर्नु पऱ्यो, 16 वर्ष ल्याउनु पऱ्यो भनेपछि त अहिले पललाई जोगाउनलाई मात्रै भने जस्तो देखियो।
होइन होइन, यस्तो हुन्छ नि त। ल मानिलिउँ आजकै मितिमा 16 वर्षमा चाहिँ हदम्याद झारियो होइन भनेपछि यो संविधान त आज नै संशोधन भयो, पलको केस त अगाडिकै चाहिँ जुन हुन्छ नि त धारा उपधारा जे छ संविधानले कानुनले व्याख्या गर्यो त्यो पहिलेकै चाहिँ नियम लागु हुन्छ नि त, अहिलेकोले लागु हुँदैन नि त। कुरो चाहिँ त्यसो हो। त्यसो भए हुनाले होइन त्यहाँ प्रश्न के भनेको छ भने तपाईँको चाहिँ नि संविधानमा कानुनमै प्रश्न के छ भने 18 वर्षभन्दा कम उमेरको महिलासँग होइन तपाईँको चाहिँ नि मिलेमतोमै शारीरिक सम्पर्क गरेको भए तापनि यसलाई बलात्कारै मानिनेछ भनेको छ नि त।
त्यसो भए पल जोगिँदैनन्।
अनि त्यसो भए हुनाले अनि म संविधानभन्दा माथि त होइन नि त, पल पनि होइन। र अर्को कुरो तपाईँलाई मैले यहाँ निवेदन गरेँ, जो चाहिँ तपाईँको चाहिँ त्यहाँ बलात्कार मलाई पलले गर्यो भनेर जुन क्लेम उनले गरेका छिन् र यो चाहिँ पछि गलत साबित भयो भने तपाईँको चाहिँ पलको चाहिँ मानहानि र क्षतिपूर्ति पाउने कि नपाउने
होइन, यस्तो गलत गर्यो भने दण्ड सजाय हुन्छ भनेर भनिएको छ कानुनमा। त्यो पनि
होइन त, कुन हदसम्मको त? जस्तै त 12 वर्षभन्दा तपाईँको चाहिँ नि 11 वर्ष होइन 11 महिना 29 दिन भनेको छैन नि त फेरि पलको विषयमा त। किनभने न्याय भनेको जस्तो आँखा बाँधिएको छ होइन, तराजु यसरी राखेको छ, किनभने तौलमा सबैलाई बराबर हुनु पऱ्यो नि त। यहाँ त चाहिँ तपाईँको चाहिँ मिलुन्जेल चाहिँ चमत्कार अनि अलिकति केही कुरो टेडिङ मेडिङ भयो कि अनि बलात्कार, यस्ता केसहरू धेरै छन् मुलुकमा
तपाईँको भनाइको आशय चाहिँ पललाई फसाउनै खोजिएको हो भन्ने तपाईँको आशय होइन त?
होइन। अब यो सञ्चार माध्यममा अब जे कुराहरू आए र यो कुरो तपाईँलाई मैले भनिदिन्छु आज। ल यो कुरो चाहिँ मलाई लगभग लगभग 1.5 महिना अगाडि थाहा थियो। मैले आज चाहिँ नि मैले नामै किटान गरेर भनिदिएँ। तपाईँको चाहिँ त्यही चाहिँ जुन मैले अघि निवेदन गरेँ नि यहाँलाई, पर्वतमा म झन्डै 1 महिना रहेँ भन्दाखेरि हामी चाहिँ यहाँबाट काठमाडौँबाट पर्वततर्फ जाँदाखेरि गाडीमा मुन्द्रे त चिन्नुहुन्छ नि तपाईँ, जितु नेपाल त्यो फिल्मको चाहिँ नि उनी नायक है, अनि साम्राज्ञी नायिका र एउटा गाउँको चाहिँ नि एउटा राम्रै रोल छ मेरो पनि।
हजुर हजुर हजुर
र त्यो जाँदाखेरि त्यो जिपमा चाहिँ मुन्द्रे मसँगै थियौँ कि जितु नेपाल। अनि यस्तै कुराकानी हुँदै गयो हुँदै गयो हुँदै गयो र पल त फस्छ कि क्या हो भन्ने कुरो चाहिँ उसले गरेको थियो जितुले। अनि उनलाई अब कसले म्यासेज गरिदिएर छ, किनभने उनी पनि त्यही क्षेत्र हो नि त, फसाउँछन् कि क्या, बार्गेनिङ चाहिँ चल्दैछ है भनेर मलाई जितुले भनेकै हो त्यो गाडीमा।
हजुर।
अब दबाउँछन् कि यो उछालिन्छ के हो यसै भन्न सकिएन दाइ भनेर जितुले चाहिँ मलाई भनेकै हो।
भनेपछि योभन्दा अगाडि नै तपाईँलाई जानकारी थियो
मलाई जानकारी छ, तर यति साह्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ कि, किन भन्दा क्षेत्र
योजना। तपाईँको भनाइअनुसार पललाई फसाउने योजना पहिलेदेखि नै बुनिँदै थियो,
पहिलेदेखि तानाभुना थियो रहेछ, फसाउनै खोजे त्यो लिङ्क अहिले पनि जितुसँग सुरक्षित होला, सायद उसले डिलिट गरेको छैन भने त्यतिसम्म चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ लागेका छन् हो नि।
फसाउनै खोजेको पललाई फसाउन।
तर फेरि हेर्नुहोस् है, पलसँग मेरो चिनजान पनि छैन, न मेरा उनी आमापट्टिका न मामापट्टिका।
तपाईँ कतै झुटो त बोल्दै हुनुहुन्न?
दिल्लीराम खनालले आजसम्म कुनै पनि चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ताको क्रममा चाहिँ झुटो बोलेको एउटा मात्रै चाहिँ उदाहरण प्रमाण लिएर आउनुहोस्।
प्रष्ट बोलेको अथवा सत्य बोलेको प्रमाणहरू केही छ तपाईँसँग?
गलत भइदियो भए त मलाई पनि अरूलाई जस्तै खोरमा हालिहाल्थेँ नि। खोरमा नि गएको छ नि त नचाहिने नचाहिने बोल्नेहरू गएको छैनन् र। त्यही हो मेरो त सिधा कुरो।
त्यो होइन म भन्नुहुन्छ तपाईँ आफूले आफू।
त होइन देखाउनुहोस् न त, देखाउनु पऱ्यो नि त तपाईँहरूले। त चाहिँ यहाँ चुकिया छस् है, तेरो यो कुरो चाहिँ असत्य छ, तैँले यहाँ गलत बोले भन्नु पऱ्यो नि त। तपाईँ जब अन्तर्वार्ता लिन आइसके पछाडि त त्यस्ता कुराहरू त राखेर आउनु पऱ्यो नि त, होइन र?
मनोरञ्जन क्षेत्रमा भिज्नुभयो, थाहा पाउनुभयो मनोरञ्जन क्षेत्रभित्र कस्तो कुरो हुँदो रहेछ, त्यही भएर तपाईँ पल शाहलाई जोगाउनुतिर लाग्नुभयो।
होइन त्यहाँ हो, अनि क्षेत्र एउटै हो भनिरहेको छु त, नायक गायिका होइन र? नायकको नायिकै हुनुपर्छ भन्ने त छैन नि त। गायिका क्षेत्र त आखिर त्यही हो नि त, कलाकारिता क्षेत्र होइन र? त्यसो भए हुनाले मैले के भनिरहेको छु भने गल्ती सबैबाट हुन्छन् होइन। कसैको पनि तपाईँको चाहिँ के हुन्छ भने दोषै नभएको चाहिँ तपाईँको चाहिँ वंश त कहीँ छैन होला। भगवान्का विषयमा पनि तपाईँको चाहिँ कुरा त उठ्छन् नि, उठ्दैनन् र? त्यसो भए हुनाले आफूले आफूलाई सम्हाल्नु पर्ने, सम्हालिनु पर्ने चाहिँ नि उमेरको पनि चाहिँ नि अलिकति ख्याल गर्नुपर्छ कि।
एउटा नाबालिग व्यक्तिलाई आक्षेप लगाउँदै हुन्छ तपाईँ,
मैले आफै लगाएको छुइनँ, तपाईँले अझै कुरो
किन उसको विवेक हुँदैन, उसको जुन एउटा विवेक पनि त्यति छिपिएको हुँदैन अथवा त्यति ज्ञान पलाइसकेको हुँदैन, त्यो कारणले गर्दा नाबालिग भनिएको हो नि त सर। तपाईँ यसरी आरोप लगाउँदै हुन्छ फेरि।
हात तरिका तपाईँहरूको यही एउटा चाहिँ समस्या छ। मैले के भनिरहेको छु भनेदेखि त्यो हुन्छ, यो चाहिँ नि टिनेज भन्छ नि, टिनेजर्स, यो 13, 14, 15, 16, 17 यो डेन्जर उमेर हो के। यो कसैले रोकेर रोक्दा पनि रोकिँदैन, छेक्दा पनि छेकिँदैन। यस्ता त चाहिँ तपाईँको अहिले म भनिदिन्छु, अपवाददेखि बाहेक तपाईँको चाहिँ नि हरेक घर घरमा यो समस्या छ। तर अब के हो त भन्दाखेरि चाहिँ तपाईँको समुद्रमा त माछा कति छन् तपाईँले गर्न सक्नुहुन्छ? मछुवारेले जाल हान्ने हो नि त। अब के के पर्छन् पर्छन्, सबै समुद्रका माछा आउने हुन् र त्यही जालमा चाहिँ पल्सा परे हो भयो तपाईँको।
मछुवारे भयो,
मछुवारे होइन माछा भयो, बल्छीमा चाहिँ ऊ हुने हो कि हो।
माछो चाहिँ भयो, जालमा पऱ्यो। पक्कै पनि तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो र अहिलेको एकदम चर्चाको विषय रहेको यो नेपाली चलचित्र जगतको यो विषयमा विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर एउटा कुरो तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भनेदेखि नि, यो बडा विचित्र छ कि यो यौनको मामिलामा नि। जस्तो पहिले पहिले मैले चाहिँ तपाईँको चाहिँ नि यो सत्यकथा तथ्यकथाहरू आउँथ्यो नि, अहिले यो नेट इन्टरनेटको पहुँचभन्दा त्यति बेला हामी त बाहिरै थियौँ।
किताबमा पढ्नु पर्थ्यो
तपाईँहरूले चाहिँ अब त्यो याद गर्नुभयो कि याद गर्नु भएन होइन?
होइन, सामान्य कुरादेखि यौनका कुरासम्म किताबमै पढ्नु पर्थ्यो।
होइन, त्यो त त्यो बेलाको समय नै त्यस्तै थियो नि त। अब यहाँ एउटा केस अचम्मको छ। अब तपाईँहरूलाई भन्दाखेरि अब यो खनालले चाहिँ यो अलिक बढी नै भन्यो कि भन्नुहुन्छ होला होइन।
जाँदा जाँदा यो पनि सुनिदिउँ नि त।
अब यो सत्य कथामा नै हो चाहिँ मैले चाहिँ आजभन्दा लगभग लगभग 22-25 वर्ष अगाडि नै पढे जस्तो लाग्छ होइन। पश्चिम बुटवलतिरको केस हो यो। आमा बिते कि होइन, अब छोरी घरमा, बाउ छोरी, अनि।